आजका दिन प्राइभेट यो प्रसारण लाइनको सबभन्दा समस्या भनेको जग्गा प्राप्ति नै हो। जग्गा प्राप्ति यति चाहिँ अप्ठ्यारो छ, जग्गा प्राप्तिको विषयलाई एड्रेस नगरिकन प्राइभेटले सहजै प्रसारण लाइन बनाइहाल्छ भन्ने कुरामा मलाई चाहिँ शङ्का छ। त्यसकारण यसको निम्ति आजको मेरो जाने कुरामा सरकार आफैले पनि धानेको छैन, फेरि यो पनि सरकार आफैलाई पनि एक्लै धान्न पनि गाह्रो परिराखेको छ हामीलाई। तर दोस्रो प्राइभेटले पनि अहिले सहजै कम्पिटेटिभ ढङ्गले आएर प्रसारण लाइन बनाइहाल्ने अवस्था पनि तत्काल तयार भइसकेको छैन। या हाम्रा जग्गा प्राप्ति आदि इत्यादि धेरैवटा विषय छन्, वन क्षेत्रको कुरा छ, जग्गा प्राप्तिका कुरा छन्, यो धेरै कुराले त्यो लाभ, तुलनात्मक लाभको हिसाब किताब गर्ने भयो प्राइभेट सेक्टरले पनि अहिले भन्दा जति सजिलो छ त्यो त्यत्तिकै जटिल छ। यो स्थितिमा मेरो विचारमा दुईटा कुरा अहिले जुन मोडालिटी तयार हुन खोजिराखेको छ, पार्टनरसिपको यहाँ अर्को मोडालिटी खुल्नुपर्छ कि अहिले उत्पादनमा हामीले पब्लिक प्राइभेट पार्टनरसिपको जुन मोडालिटी प्रयोग गरिराखेका छौँ नि, यो मोडालिटी नभएर पब्लिक प्राइभेट पार्टनरसिपको अन्तर्गतको अर्को रूप मोडालिटी, त्यसको अर्को रूप गभर्मेन्ट र त्यो कन्स्ट्रक्सनमै नै पार्टनरसिप गर्ने क्या, कन्स्ट्रक्सनमै पार्टनरसिप गर्ने सरकारले र प्राइभेट सेक्टरले,